हालेलुया, हालेलुया, हालेलुया। मेरो सर्वोच्च मेरो अब्बा पिता, मेरो त्रिएक परमेश्वरलाई हजुरलाई म धन्यवाद दिँदै हजुर शरणमा आउँदछु। यो बिहानी आजको दिन हजुर सुरक्षा अनुग्रह राख्नुभयो, हजुरलाई धन्यवाद। दिनभरको परिवारलाई, मण्डलीलाई, सारा देशलाई सम्हाल्नुभयो, सुरक्षा अनुग्रह राख्नुभयो, धन्यवाद प्रभु। हजुरको जीवित वचन पढ्न सुन्न सुन्नमा पवित्र आत्माले सघाउनु भएको होस्। जतिजना लाइभमा आउनुहुन्छ र कमेन्ट सेयर गर्नुहुन्छ उहाँको जीवनमा पनि म आशिष बोल्दछु। म लगायत सम्पूर्ण आजको वचनले प्रभु आशिषमा तुलासी बिन्ती गर्छु पवित्र यीशु मसीहको नाममा, आमेन। सर्वप्रथम चाहिँ हाम्रो परमेश्वर एकदमै धन्यवाद ताली बजाएर। अनि जति पनि संसारभर रहनुभएका प्रभुका जनहरू हुनुहुन्छ, हामीलाई प्रभुमा भएर प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने र हाम्रो निम्ति निरन्तर प्रार्थनामा सम्झिदिनु हुने अनि सहयोगहरू गर्नुहुने सम्पूर्ण भक्तजनलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि बिहानै म आज लाइभमा आउने मौका पाएको छु, प्रभुलाई धन्यवाद। एकदम यहाँ कुहिरो लागेको छ हैन, कुहिरोले केही नदेख्दै भइरहेको छ, प्रभुलाई धन्यवाद। पानी पर्न लागिरहेको छ, प्रभुलाई धन्यवाद हैन। अब प्रभुको समय यस्तै छ। अनि जतिले प्रार्थना गरिदिनु धन्यवाद छ। हिजो पनि एकदमै काम, हिजो ठुलो काम बन्यो, त्यहाँ जग्गाको एकदमै लफडा भइरहेको थियो, प्रार्थना गरिदिनु भयो सबैजनाले होइन। हिजो जग्गाको बारेमा सबै काम मिल्यो, चार किल्ला हान्न पायो, त्यहाँ नापीहरू हुन सक्यो होइन। प्रभुलाई एकदमै धन्यवाद ताली बजाएर हाम्रो प्रार्थना उत्तर चाहिँ दिनुभएको छ। म जे जे भन्ने प्रार्थना विषय राख्छु त्यसको उत्तर चाहिँ प्रभुले एकदम दिइराख्नु भएको छ। यो चाहिँ प्रभुको अनुग्रह अनि सम्पूर्ण मण्डलीको प्रार्थनाको कारणले गर्दा होइन, मरियम आमाको लागि भनेर धेरै परिवारको लागि मण्डलीमा प्रार्थना गरिदिनुहुन्छ, त्यही उत्तर दिनुभएको परमेश्वरलाई धन्यवाद होस् है। र हिजो त्यो जग्गा चार किल्ला हान्नको लागि सबै काम मिलेको छ है। अब चाहिँ केही पनि त्यहाँ झमेला छैन, प्रभुलाई एकदमै महिमा होस्। र अझै पनि सूचना छ, अब हामी भोलि म काँकारीभिटा जाँदैछु बिहानै 5 बजी नै त्यहाँ सोपिङको लागि। अनि भोलि गएर अनि म उतै बस्छु पर्सि, अनि त्यहाँ हामीले दिने कार्यक्रम गर्नुपर्ने छ थोरैजनालाई, जति भेटी थियो हामीसँग त्यति नै होइन। अनि उता आएपछि फेरि त्यहाँ इटली ट्रेनिङ छ, त्यस पछाडि फेरि हामी पहाड खोटाङ जानु छ। अनि उताबाट आएछ, खोटाङबाट आएपछि सायद उपवास बस्नु प्रभुले अगुवाई गर्नुहुन्छ कि। अनि धेरैजनाले भन्नुहुन्थ्यो अब फेरि फेरि उपवास बस्दाखेरि मलाई पनि जोड्नुहोस् आमा भनेर होइन। अब म हरेकलाई म व्यक्तिलाई म भन्न सक्दिनँ, एक त नाम पनि मलाई थाहा हुँदैन होइन, म नाम लेख्न सक्दिनँ, नाम निकाल्न सक्दिनँ होइन, त्यो एउटा समस्या छ। र यो जनवरीभन्दा अगाडि नै हामीले एउटा उपवास सक्नुपर्ने हुन्छ। एक वर्षमा जम्मा 3टा फास्टिङ हो होइन, दुईटा अस्ति हामीले बसिसकेका छौँ, एउटा 21को एउटा 40को। अब सायद आउने उपवास पनि 40 नै हुन्छ कि जस्तो मलाई शङ्का चाहिँ लागेको छ, तर प्रभु चाहिँ बोल्नु भएको छैन होइन। अनि अब अन्तिम यो फास्टिङ जनवरीभन्दा अगाडि नै, अहिले नोभेम्बर डिसेम्बर र डिसेम्बरभित्र नै हामीले सक्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि उतार आएपछि सुरु हुन्छ कि अनि अथवा सूचना सुरु हुन्छ, हामी सबैजना प्रार्थना गर्दै गरौँ। र जतिजना फेरि जोडिन चाहनुहुन्छ प्रार्थना गर्दै गर्नुहोस् होइन। अनि खबरहरू पनि पठाउँदै गर्दाखेरि पनि हुन्छ। पछि म उतार आएपछि नाम टिप्पणी गर्ने गर्छु। अनि कति नै भन्ने कुराहरू अब म जानु अझै, म पहाडतिर जानु अझै 5-6 दिन बाँकी नै छ होइन। त्यसले गर्दाखेरि त्यति बेलासम्म प्रभुले सूचना हाल भन्नुभयो फेसबुकमा भने म सूचना हाल्छु नै होइन, नत्र भने म उतार पनि हाल्न सक्छु। मेरो कान्छी बहिनीको घरमा वाइफाई छ अरे, पहाडमा भए पनि वाइफाई छ, उहाँ गएर पनि म हाल्न सक्छु। तपाईँले चाहिँ फेसबुकमा कतिको फेसबुक हेर्ने बानी हुँदैन, राम्रो कुरा हो होइन। फेसबुक नहेर्नु, फेसबुकमा नजानु राम्रो कुरा हो, किनकि त्यहाँ एकदमै कति कुराहरू राम्रो हुन्छ, कति नराम्रो कुराहरू हुन्छ होइन, कति परीक्षा परिन्छ, कति कुरा के हुन्छ होइन, त्यो एकदमै राम्रो कुरा हो। तर त्यो फेसबुक हेर्नुहुन्न भने तपाईँले के गर्नु, मेरो प्रोफाइलमा हेर्नुहोस् होइन, मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, मैले के के कुराहरू अपलोड गरिरहेको हुन्छु, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ है। फेसबुक नहेर्ने व्यक्तिको लागि चाहिँ फेसबुक हेर्दै जानुहुन्छ भने त देख्नु नै हुन्छ, भेट्नु नै हुन्छ होइन। अनि कसै कसैले सेयर गरेको हुन्छ, कमेन्ट गर्नुभएको हुन्छ होइन। र सेयर र कमेन्टले पनि ठुलो सहयोग गर्नु पुर्याउँदो रहेछ सहयोग भन्ने कुरा मलाई भर्खर भर्खरमै थाहा भएको। नभए मलाई लाग्थ्यो ए सेयर गरे के काम, लाइक गरे के काम, कमेन्ट गरे के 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 हुन्छ र भन्ने खालको मलाई एउटा सोच हुन्थ्यो कि पहिला पहिला सुरु सुरुमा, आज 2-3 वर्ष अगाडि चाहिँ। तर अहिले मैले जब यो फेसबुक चलाउँदै गएँ अनि चाहिँ यो सेयर र कमेन्टले चाहिँ एकदमै सहयोग नै मिल्दो रहेछ होइन, ठुलो सहयोग मिल्दो रहेछ अनि ठुलो कुरा थाहा पाइँदो रहेछ र सानो कुरा पनि थाहा पाइँदो रहेछ भन्ने कुरा मैले अझै धेरै बुझ्न पाएँ, जान्न पाएँ, थाहा गर्न पाएँ चाहिँ अस्ति सुस्मिता राई प्रभुको छोरी प्रभुमा सुत्नुभयो नि होइन, कलाकार गायकार होइन सुस्मिता राई, उहाँ हलेसीको, उहाँको बहिनीको निधन पछाडि झन् मलाई एकदमै त्यो कुराले मलाई एकदमै छोयो के हो। कसले कसले सेयर गर्नु, उहाँ त मेरो साथी त हुनुहुन्थेन, उहाँ मेरो मेसेन्जरमा हुनुहुन्थेन, हामी फेसबुकमा थिएनौँ, उहाँ सुस्मिता बहिनी र म होइन। तर मेरो साथीहरू भएको कारणले गर्दा, उसको साथीहरू भएको कारणले गर्दा होइन, उसको साथीहरूले सेयर गर्दा कमेन्ट गर्दा अनि मेरो साथीहरूले सेयर गर्दा कमेन्ट गर्दाखेरि चाहिँ भटटटटटट मेरो फेसबुकमा आएको आएकै गऱ्यो क्या। उहाँको 3-4 बजी उता होला उहाँको भिडियो मात्रै आएको आएकै गऱ्यो, उहाँको त्यो निधनको बारेमा मात्रै श्रद्धाञ्जली श्रद्धाञ्जली भनेर भटटटट आएको आएकै गऱ्यो कि म छक्कै परेँ कि। त्यतिखेर मलाई एकदम लाग्यो कि हो यो सेयर र कमेन्ट गराइले चाहिँ लाइक गरे चाहिँ यसरी पो काम हुँदो रहेछ त भन्ने खालको मलाई थाहा भयो कि होइन। र यसरी हामी उपवास बसेको हाम्रो भिडियोहरू अथवा वचनहरू प्रभुले हामीले अगुवाई गर्नुहुन्छ नि, त्यो कुरा पनि हामीले यसरी सेयर र लाइक र कमेन्ट गऱ्यौँ भने अरूको बिचमा पुग्ने रहेछ होइन। अनि त्यहाँ चाहिँ परमेश्वर के हुने रहेछ, महिमा हुने रहेछ हो। अनि उहाँले पनि के गर्ने, फास्टिङ बस्ने मौका पाउनुहुन्छ हामी होइन। धेरैजनाले जतिपल्ट हामीले उपवास र प्रार्थना गर्दै गयौँ, अन्तिम अन्तिमतिर बिचतिर पनि उहाँले भन्नुभयो मेरो पनि नाम टिपिदिनु भनेर, म पनि बस्छु भनेर होइन। त्यसरी अनि कतिले भन्नुभयो फेरि म पनि बस्थेँ नि होइन, मैले थाहै पाइनँ, म पनि 40 दिन बस्थेँ नि फास्टिङ तपाईँहरूसँग, मलाई कति बस्ने इच्छा थियो होइन, मैले बस्न पाइनँ, मलाई थाहै भएन, मलाई सूचनै भएन भनेर धेरैले गुनासो पनि गर्नुभएको थियो क्या। त त्यस्तो नहोस्, अब उपवासमा चाहिँ त्यस्तो नहोस् र हामी धेरैले लाइक कमेन्ट सेयर गर्नेछौँ र हामीले आफ्नो साथीसँगलाई पनि हामी सूचना भन्नेछौँ, खबर गर्नेछौँ होइन। र अन्तिमतिर मैले बस्न पाइनँ, म बस्ने भनेर चाहिँ गुनासो गर्नु चाहिँ नहोस्, आमेन है। र परमेश्वरलाई धन्यवाद, यो सूचना मैले आज गरिरहेको छु। र प्रभुले त लेखेर फेसबुकमा हाल्दा भन्नुभएको छैन, कुन दिन भन्नुहुन्छ होइन, त्यो भन्नुभन्दा अगाडि पनि मैले त्यही सूचनाहरू भन्दै गरेको छु होइन, किनकि हामीले उपवास बस्नै पर्ने छ नि त। त्यसले गर्दाखेरि प्रभुले कुन दिन भन्नुहुन्छ, प्रार्थना गर्दा धेरै प्रार्थना गरेर उहाँ चाहिँ बोल्नुहुन्छ क्या। एकैचोटि प्रभु बोल्नु भए त हुन्थ्यो नि होइन, लु उपवास बस 40 दिनको होइन बस, अनि वचन यो पढ लु भने एकैचोटि बोल्नु न उहाँ होइन। पहिला सूचना हाल भनेर भन्नुहुन्छ फेसबुकमा, सूचना हालेर प्रार्थना गर्दा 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 अनि बल्ल डेट तारिक दिनुहुन्छ, यति तारिक यो बारदी बस भन्नुहुन्छ, यति दिनको बस भन्नुहुन्छ। अनि त्यति भनेपछि फेरि प्रार्थना गर्दा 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 फेरि अनि बल्ल वचन यहाँबाट बोल भन्नुहुन्छ, आमेन होइन। वचन यो योबाट यो विषयमा बोल वचन भनेर अनि बल्ल दिनुहुन्छ। त्यसरी के एकैचोटि लु उपवास लु है लु त्यति त्यति सररमा बोल्नुहुन्न, किनकि हामीले धेरै उहाँले परिश्रम गरेको चाहनुहुन्छ, हामीले धेरै प्रार्थना गरेको चाहनुहुन्छ, हामीले धेरै पश्चाताप गरेको चाहनुहुन्छ, हामीले धेरै बाइबल पढेको चाहनुहुन्छ, धेरै उहाँको काम सेवा गरेको चाहनुहुन्छ, अनि मात्रै त्यसको प्रतिफल हामीले पाइन्छ, आमेन है। त्यसले गर्दाखेरि स्टेप स्टेपले हुन्छ भिडियो पनि, अनि स्टेप स्टेपले हुन्छ यो सूचना पनि होइन, एकैचोटि हुँदैन। त्यसले गर्दाखेरि हामी प्रार्थनासँग हामी धेरै प्रार्थना गर्नेछौँ, आमेन। र आजको वचन चाहिँ गलातिया 6 अध्यायबाट छ। गलातीको 6 को अध्यायमा म सबै चाहिँ पढ्दिनँ, यहाँ 1 देखि लिएर कतिसम्म छ भने 18 सम्म छ, तर म केही पदहरू चाहिँ म भन्नेछु। आज गलातीको 6 कोबाट वचन, आजको शीर्ष हेडिङ चाहिँ हामीले असल थोकहरू सिक्नुपर्छ, हामीले असल कुरा हामीले सिक्नुपर्छ, आमेन होइन। असल कुरा हामीले के गर्नुपर्छ, सिक्नुपर्छ। असल कुरा सिक्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो होइन। विश्वास नगर्नेहरूले भन्नुहुन्छ होला, अब असल कुरा सिक्नु भन्नुभयो मरियमले होइन, के कुरा असल कुरा सिक्ने होला त भनेर कतिलाई लाग्दो होइन। त्यो चाहिँ परमेश्वरको जीवित वचन हो। येशूलाई विश्वास गर्नु र विश्वास गरेर उहाँलाई हाम्रो सारा हृदयदेखि नै चिन्नु होइन, उहाँले भनेको कुरा मान्नु, उहाँको आज्ञालाई पालना गर्नु होइन, त्यो चाहिँ एउटा के हो, असल कुरा हो होइन। असल थोक अथवा असल कुरा चाहिँ हामीले गर्नुपर्छ। हामी मानिस हौँ, मानवता हौँ र हामी ख्रिस्टान हौँ, ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू हौँ र हाम्रो आचरण, हाम्रो बोलीचाली, हाम्रो स्वभावहरू पनि येशूलाई मनपर्ने होस्। आमेन। साथसाथै संसारका व्यक्तिहरूलाई पनि मनपर्ने होस् होइन। कतिलाई कतिको मान्छेको व्यवहार मन पर्दैन नि, हो कि होइन? त्यसको व्यवहार त यस्तो, त्यसको व्यवहार यस्तो, त्यसको व्यवहार यस्तो होइन। त्यो गाली बोल्ने, बेइज्जत बोल्ने, छारा बोल्ने, रक्सी खाने, चुरोट खाने होइन, चोर्ने, ढाँट्ने, झुटो कुरा बोल्ने, यसको व्यवहार यस्तो छ होइन, यसको बानी यस्तो छ, कुरा काट्ने होइन, भेडाहरूलाई हेप्पासी कुरा गर्ने, अगुवालाई अनादर गर्ने, यसको बानी यस्तो छ। छ्या, त्यस्तो हाम्रो बानी नहोस्। आमेन। यस्ता घिनलाग्दो हाम्रो स्वभाव नहोस् होइन। त्यो असल कुरा होइन, त्यो असल थोक होइन त्यो कुरा चाहिँ होइन। त्यस्तो खराबी थोकहरू, खराबी कुराहरू चाहिँ मेरो जीवन लगायत सम्पूर्ण मण्डली परिवारबाट, सारा संसारबाट नै हट्न सकोस्। आमेन होइन, हट्न सकोस् होइन। त्यसले गर्दाखेरि ती कुराले हामीलाई जीवनमा डोराउँदैन, ती कुराले हामीलाई माथि जीवन दिँदैन होइन। हामीले चाहिँ विश्वास गरेको, येशूलाई विश्वास गरेको, कतिले भन्नुहुन्छ कि येशूलाई विश्वास गरेको चाहिँ निको हुनुको लागि, अरे कुनै केटी पाउनुको लागि, केटा पाउनको लागि, केही जग्गा जमिन राम्रो होस् भनेर, गाडी किन्न सकौँ भनेर, धेरै आम्दानी बिजनेसमा, व्यवसायमा धेरै फलिफाप होस् हुन्छ भनेर कतिले विश्वास गर्नुहुँदो रहेछ होइन। तर होइन, त्यसरी म चाहिँ त्यसरी कहिले त्यो मनले, त्यो सोचले मैले यसलाई मैले ग्रहण गरेकै होइन, उहाँलाई विश्वास गरेकै होइन। मसँग 11 रोगहरू थियो, निको नहुने रोगहरू थियो, त ती रोगहरूलाई मैले अलग्गै राखेँ कि प्रभुमै राखेँ कि मेरो रोग निको होस् कि नहोस् होइन। तर यो रोग लाग्दैखेरि म यो रोग मेरो निको नभइकन मरे भने पनि, मेरो शरीरको निधन भयो भने पनि म चाहिँ स्वर्गमा सिंहासनमा जान पाऊँ। आमेन, हालेलुया। स्वर्गको बाउको घरमा जान पाऊँ होइन। यो रोगबाट चाहिँ म नरकमा जानु नपरोस्, स्वर्गमा जान परोस् होइन। यो रोग निको पार्ने नपार्ने उहाँको इच्छा छ र मेरो पनि इच्छा हुन्छ नि भित्र हाम्रो हृदय होइन। हाम्रो हृदयभित्रको इच्छा र उहाँको इच्छा ठ्याक मिल्नुपर्छ, मेल खानुपर्छ, यसरी मिल्नुपर्छ। अनि म त्यहाँ ड्यामेज हुन्छ, सबै अन्धकार चाहिँ ड्यामेज हुन्छ, अनि ज्योतिले ढाक्दछ त्यो मानिसको जीवनलाई, परिवारलाई। आमेन होइन। जब हाम्रो उहाँ र हाम्रो मेल खाँदैन, कुरा भेट खाँदैन नि, अनि त्यहाँ कुनै कुरा हुनेवाला छैन। उसले गर्छ आग्रा कुरा, उसले गर्छ गाग्रा कुरा। आग्रा र गाग्रा मिल्यो त मिलेन नि त, कि आग्रै आग्रा हुनु पर्यो हो कि होइन, आगे आगो हुनु पर्यो हो कि होइन। अनि मात्रै हाम्रो के हुन्छ, मेल खान्छ। जब मेल खान्छ कुरा, अनि त्यहाँ शक्तिशाली काम हुँदछ। आमेन। अनि त्यहाँ जीवन मिल्दछ है। त्यसले गर्दाखेरि आज हामीले के गर्नुपर्छ, असल कुरा गर्नुपर्छ होइन, असल काम गर्नुपर्छ। बोल्दा पनि असल कुरा बोल्नु पर्यो र गर्दाखेरि पनि हामीले असल कुरा काम गर्नु पर्यो। आमेन। असल काम के हो त? प्रभुको सेवा, प्रभुको काम हो कि होइन? र असल कुरा बोल्ने के हो त? उहाँको जीवित वचन। हालेलुया। पवित्र बाइबल बोल्न सक्नु पर्यो होइन। जब बोल्छौँ, अनि म हिजो त्यहाँ जग्गा नापजाप गर्नु उहाँ कोशी टप्पुमा गएको, पर ठुलो नदी छ नि कोशी, सप्तकोशी, त्यहाँ जग्गा पर्छ 3 कट्ठा, त्यहाँ नाप्न गएको। कहिलेदेखिको यो कुरा गर्नु खोजेको, बाधा आएको आएकै, समस्या आएको आएकै है। कतिलाई फोन गर्नु, मलाई घरिघरि यस्तो रिस उठ्थ्यो, फेरि रिसलाई मार्थेँ घोडा टेकेर। आमेन। फेरि रिस उठ्नु थाल्दै म घोडा टेकेर उसलाई भन्थेँ, प्रभु ल मलाई रिस उठ्दैछ, रिस मारिदिनु भन्थेँ। फेरि हो घोडा टेकेर प्रार्थना गर्थेँ होइन। अनि बल्ल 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 हिजो दसैँ आयो, उहाँ त अक्रिस्टान हुनुहुन्छ, म त क्रिस्टान छु, मलाई दसैँको के मतलब हो र, मलाई तिहारको के मतलब हो र होइन, के मलाई के मतलब छ त? छैन नि त हामीलाई होइन। प्रभुको वचनको हामीलाई मतलब छ, प्रभुको जीवनको हामीलाई मतलब छ, उहाँको आज्ञाकारी हुनुको हामीलाई एकदम सवाल छ हो कि होइन? त्यसमा हामी ध्यान दिन्छौँ होइन। अनि हिजो त अनि कुरा हुने जस्तो गएर गएँ, उहाँ पुगेँ, उहाँ पुगेर फोन गरेँ त फेरि भन्छ म त भ्याउँदिनँ, यिनीहरू जान लागि यस्तो साह्रो मलाई भित्रबाट एउटा रिस आयो कि म यसको त्यो शैतानले लिएको बाधा हो होइन। कति महिना भएछ यो गर्नु खोजेको, आज चाहिँ हुनैपर्छ प्रभु भनेर मेरो तल गहिरामा झरेँ, त्यो जग्गामा झरेँ, घारी घारी यस्तै घारी थियो होइन, घारीमा गएर घोडा टेकेर ड्याङ किन अन्य भाषामा प्रार्थना गरेको होइन। सबैजनालाई फोन गरेँ, अनि त्यो जग्गा बेच्ने भाइ उहाँ पछाडि आउनुभएको रहेछ, अनि त्यहाँ मैले अन्य भाषामा प्रार्थना गरेँ सुनेर डराउनु भयो अरे। आमेन। अनि तपाईँ कहाँ आउनु थियो राधा दिदी भन्नुभयो होइन, मलाई राधा भन्छ नि त।
हिन्दूको नाम। अनि दिदी म यहाँ घारीमा बसेर प्रार्थना गर्दै थिएँ नि भाइ, अनि अन्त को कराए कराए त्यो आवाज सुन्दा, त्यो आवाज त मैले बुझिनँ दिदी, त त्यो आवाज सुन्दा म डराएँ अरे क्या, त्यो आवाज सुन्दा म डराएँ, म त घर पो पुगेँ त फेरि अरे क्या, म त फेरि घर पुगेर म फेरि पाएको त अरे क्या। प्रभुलाई धन्यवाद होस्, किनकि उहाँको आवाज, उहाँको स्वरको शब्द डर लाग्दैछ, हो कि होइन? डर लाग्दैछ नि त होइन। अनिखेर अनि किन डराउने, मैले प्रभुको नाम प्रार्थना गरेको, अनि पानी ओहिरिन लागिसक्यो, पानी दर्कियो भने कसरी नाप्ने, कसरी नापजाप गर्ने, कसरी यहाँ खन्तीले खनेर यहाँ किला गाड्ने, समस्या हुन्छ नि त भाइ। मेरो पालो दुष्ट शैतानलाई अन्धकारलाई मैले डाँटेर प्रार्थना गरेको नि भाइ, पानी नपर, पानी रोकी, आज चाहिँ जग्गा धनी यो अमिनी आउनै पर्छ प्रभु भनेर मैले प्रार्थना गरेको नि। अनि घरि अमिनी के भन्नुहुन्छ, घरि तपाईँ के भन्नुहुन्छ, घरि के, घरि के भन्नुहुन्छ। अनि म विधवा मान्छेलाई, म एक्लो मान्छेलाई कति मलाई अल्मलाउनु भयो। मलाई दुःख दिने मान्छेलाई धेरै राम्रो हुँदैन नि फेरि भन्ने क्या, मलाई दुःख दिने मान्छेलाई भलो हुँदैन नि फेरि, हो। बाइबलले भन्छ अरूलाई दुःख नदिनु, अरूको बरु भलाइ गर्नु, भलो गर्नु, तर उसको भलो नगर्नु भन्छ बाइबलले, उसको भलाइ हुँदैन होइन भनिदिएको। चुप्प लागि बस्नु भएन, रातो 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 गाला पारेर अनि सबै काम भयो। प्रभुलाई एकदमै धन्यवाद होस् है। हो त्यसले गर्दाखेरि असल कुरा त मेरो मुखबाट निस्केको कारणले गर्दाखेरि उहाँ के भयो, डराउनु भयो होइन। उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँ लामा हुनुहुन्छ, पुरा धाचै धाचा उसको घरको वरिपरि के भन्छ ध्वजा, ए धाचा भने फेरि सरी है, बोल्न पनि आउँदैन, के भन्छ ध्वजा, यस्तो झन्डा, के झन्डा, झन्डा नै झन्डा वरिपरि उहाँको घरमा राख्नु छ, लामा होइन, लामा पर्नुहुन्छ। तर प्रभुलाई धन्यवाद, जे गरे पनि परमेश्वरको महिमा नै हुन सकेको है। त्यसले गर्दाखेरि आजको वचनले पनि हामीलाई के भन्नुभयो, असल कुरा चाहिँ हामीले के गर्नुपर्छ, असल काम गर्ने अथवा असल कुरा बोल्ने। अब के असल बोल्ने भन्दा प्रभुको वचन हो, आमेन होइन। असल काम के हो त भन्दा प्रभुको काम हो। के काम प्रभुको असल काम? प्रार्थना गर्ने, रोगीको लागि, बिमारीको लागि, उसको भलाइको लागि प्रार्थना गर्ने, फास्टिङ बस्ने, वचन पढ्ने, आराधना गर्ने, गीत भजन गाउने, सेवा सङ्गतिमा निरन्तर लागि पर्ने, त्यही हो असल होइन काम, त्यही हो असल। दुखीहरूलाई दिने, गरिबहरूलाई दिने होइन, आफूले नखाएर, आफूले नलाएर, आफूले प्रशस्त भएर दिएको अलग हो, तर आफूले नखाएर नलाएर दिएको चाहिँ अलग, अझ उत्तम बलि हो। आमेन, हालेलुया। कस्तो? आफूले नखाएर नलाएर आफूले सबै कुरा अभाव राखेर चाहिँ दिनु चाहिँ एकदम उत्तम बलि, अझै झन् उत्तम प्रभुले ग्रहण गर्नुहुन्छ। किन विधवाको भेटीबाट मैले सिकेको, विधवाको भेटी होइन, 2 पैसामा चढाउनु हुँदा कति आशिष दिनुभयो नि, हौ त्यहाँबाट मैले सिकेको हो होइन। त्यसले गर्दाखेरि आज त्यो भेटी हामी दिन सकौँ परमेश्वरलाई, आमेन होइन। प्रशस्तमा आफूलाई खाएर पिएर उब्रेर पाप्रेको त्यस्तो चाहिँ उहाँलाई होइन, समय पनि उब्रेको पाप्रेको उहाँलाई मन पर्दैन, र भेटी पनि हामीले दिएको कुरा पनि उब्रेको पाप्रेको उहाँलाई मन पर्दैन होइन। हामीलाई अभावबाट, हामीलाई प्रशस्तबाट होइन, अभावबाट, खाँचोबाट चाहिँ उहाँलाई हामीले दिन्छौँ भने चाहिँ एकदमै माथि स्वर्गको भण्डारमा खप्लकै पर्छ क्या। स्वर्गमा हाम्रो भाँडा त भन्छु नि बारम्बार होइन, स्वर्गमा हाम्रो सुनको भाँडो छ, यहाँ दिएको कुरा राख्ने भाँडो छ, एउटा एउटा हाम्रो आँसु राख्ने भाँडो छ भन्छु नि होइन। हौ त्यही भाँडोमा त्यो भेटी चाहिँ खप्लकै हुन्छ क्या, आमेन होइन। प्रभुलाई एकदमै धन्यवाद होस्। त्यसले गर्दाखेरि यहाँ 6मा पढ्नेछु म, गलाती 6:6 पढ्नेछु। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ अरे होइन। सिकाउने, वचन सिकाउनेसँग चाहिँ हामीले के गर्नु पर्यो, बाँडचुँड गर्नु पर्यो। एउटा आत्मिक शिक्षाहरू बाँडचुँड गर्नु पर्यो होइन। आफू पनि जाने, उहाँहरू पनि आउने, एउटा शारीरिक आर्थिक भौतिक बाँडचुँड गर्नु पर्यो। आफूमा हुँदा उहाँलाई दिने, उहाँको अभावमा दिने, र उहाँहरूलाई हुँदाखेरि आफूलाई अभाव पर्दा आफूलाई दिने, यो चाहिँ हामीले गर्नु एकदम असल कुरा हो भन्छ। गुड गुड होइन, प्रभुलाई मनपर्ने कुराहरू। किनकि असल थोकहरू वचन सिकाउने सँग के गर्नु अरे, बाँडचुँड गर्नु अरे। वचन कसले सिकाउनुहुन्छ हामीलाई? प्रभु येशूले सिकाउनुहुन्छ, उहाँको जनले सिकाउनुहुन्छ हामीलाई होइन। हो, सिकाउने व्यक्ति र सिक्ने व्यक्तिले चाहिँ हामीले के गर्नु पर्दो रहेछ, बाँडचुँड गर्नु पर्दो रहेछ। आमेन। तर म त कसैलाई केही पनि दिन सकेको छुइनँ, तर दिनरात मेरो के छ, प्रार्थना मात्रै छ। रातभरि प्रार्थना, दिनभरि प्रार्थना, प्रभु अरूको भलाइ होस्, रोगी बिरामी निको हुनुभएको होस्, सबै घरमा मिलाप आओस्, शान्ति आओस्, जागृति आओस्, वृद्धि आओस्, पालहरू सेवाकै हरेक जीवन पाल टागिँदै टागिँदै जाओस्, पूर्व पश्चिम उत्तर दक्षिण, आमेन, चारैतिर प्रभुका जनहरू फैलिँदै जानुभएको होस्। प्रार्थना मेरो यही छ होइन। उहाँलाई आर्थिक जुटोस्, भेटी जुटोस् होइन, खाँचो नहोस्, अभाव नहोस्, अभाव हुँदा पुरा गरिदिनु भएको होस् होइन। साथी सङ्गतिमा, परिवारमा, मण्डलीमा, अगुवामा, भेडामा के होस्, एकता आओस् होइन, मेलमिलाप होस्, यही हाम्रो प्रार्थना हो कि होइन। यो पनि एउटा लगनी हो होइन। एकजना बहिनीले भन्नु थियो, अस्मिता नाच्ने बहिनीले अमेरिकाबाट, नाना तपाईँको प्रार्थना गरेको सुन्नु, भटङ टङ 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 tongue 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 होइन, कसै त लाइन बाई लाइन आएको, मलाई त्यसरी आउँदैन त अरे, म त लाइन बाई लाइन त्यसरी आउँदैन त हामीलाई त, कति कति बिचमा त अड्किन्छ त, तपाईँ त गड्डङ डङ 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 मकै फुल उठे जस्तै पो त होइन भनेर भन्नुहुन्थ्यो क्या। हो, त्यो अगुवाई हुन्छ क्या, हामीलाई पवित्र आत्माभित्र अगुवाई हुन्छ कि, रोकिन्छु भन्दा रोकिँदैन नि, गएको गएको नि मेरो छोरा मसँगसँगै प्रार्थना गर्नु मान्दैन नि, छोटो प्रार्थना गर्यो उसलाई आमिन गरेर पठाइदियो नि, आफू पनि एक घन्टा हुन्छ कि आधी घन्टा हुन्छ कि होइन, कति हुन्छ नि आफू। अब शब्द अब धेरै विषय हुन्छ, फल्ना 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 होइन, हुन त नभने परमेश्वरलाई सबै कुरा थाहा छ, तर पनि अझै भनिदिने व्यक्ति पनि चाहिन्छ। आमेन होइन, थाहा छ नि प्रभुलाई, हामीले नभने पनि ल तपाईँले मेरो निम्ति ल मरियामालाई प्रभु अब उहाँको घर अब त्यतिसम्म भयो, अब थन्कियो, अब आमासँग भेटी छैन प्रभु, ल है त्यो घर बनाउनको लागि 3 तला बनाउने योजना छ, दर्शन तपाईँ दिनुभएको छ, लो है प्रभु फेरि आमालाई भेटी जुटाउनुहोस् है प्रभु, फेरि मुठी खोल्ने हृदय दिनुहोस् है प्रभु, फेरि म मुठी खोल्न सकौँ है प्रभु भनेर तपाईँले दिनरात प्रार्थना गरिदिनुहुन्छ नि होइन। तर तपाईँले नगरिदिनु भए तापनि प्रभुलाई थाहा छ नि होइन, तपाईँले नभनिदिए तापनि लु अब भेटी नभएर छोरा विदेश पठाउँदा आमालाई ऋण लागेको छ, अब त घर त्यत्तिकै थन्किएको छ, अब प्रभु ल है भेटी जुटाउनु है प्रभु, तपाईँ नभने पनि कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। आमेन। हाम्रो स्वर्गको बाउलाई थाहा छ कि, तर थाहा भए भए पनि अझै हामीले भनिदिने व्यक्ति भयो भने अझै असल कुरा हो। आमेन। अझै असल काम हो। आमेन। यहाँ छ अरे भन्ने असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नु हो। प्रार्थनाको विषय हामीले बाँडचुँड गर्नु पर्यो नि त होइन। शारीरिक कुराहरू, आत्मिक कुरा हामीले बाँड्नुपर्ने कुराहरू छ, लेनदेन गर्नुपर्ने कुराहरू छ, हो कि होइन? र हरेकले यो तरिकाले प्रार्थना नगरिदिनु भए तापनि गरिदिनु हुँदैछ, धेरै धन्यवाद होइन। जीवनमा प्रशस्तै प्रभुले स्वर्गमा झ्यालका खोलेर आशिष दिनुभएको होस्, मेरो यही भनाइ छ जहिले प्रभुसँग होइन। तर भनिदिनु हुँदै छैन भने पनि उहाँलाई थाहा छ होइन। आयुसँग भेटिसकियो, मेरो भेटिसकियो, यसो घर बन्द भयो अब होइन, फेरि म यसलाई भेटी जुटाउनु पर्छ, फेरि यसलाई म आशिष दिनुपर्छ, फेरि म मान्छे हृदयमा बोल्नुपर्छ, अथवा कुनै काम मैले गरिदिनुपर्छ, अनि फेरि यो भवन निर्माण हुन्छ भनेर माथि बाउलाई थाहा छ नि। आमेन। त्यो समय कहिले होला? अब दिनु होला, मलाई आशा छ त्यो समय दिनु होला, किनकि वचनले लेखिएको छ जुनसुकै पनि समय छ होइन, सबै कुरा समय छ। मर्ने, बाँच्ने, रुने, हाँस्ने, खाने, पिउने, डुल्ने, घुम्ने सबैको समय उहाँले राखिदिनु भएको छ होइन। त्यो समयको चाहिँ हामीले इन्तजार गर्नु पर्यो। आमेन होइन। मलाई यस्तो लागेको छ। र परमेश्वरलाई धन्यवाद। यो बाँडचुँड गर्न चाहिँ हामीले थाक्नु हुँदैन अथवा छोड्न हुँदैन। र साथले भन्नु, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन होइन। धोकामा पर्नु हुँदैन। आज हामीले यो सेवा गरेन भने, यो काम गरेन भने अनि हामी के हुने रहेछौँ? हामी धोकामा पर्ने रहेछौँ। परमेश्वर ठट्टा गर्ने व्यक्ति हुनुहुन्न, उहाँ ठट्टालु हुनुहुन्न होइन। र हुँदैन, किनभने मानिसले जे रोप्दछन् त्यसको कटनी पनि गर्नेछ। आमेन, हालेलुया। हामीले जे रोप्छौँ हामी त्यही कटनी गर्छौँ। हामी खराब रोपनी गर्छौँ, हामी खराब नै कटनी गर्छौँ, हो कि होइन? हामी असल रोप्छौँ, असल नै हामी कटनी गर्छौँ। असल रोप्नु के हो? प्रभुको वचन रोप्नु हो, प्रभुको अगुवाई अनुसार भेटी रोप्नु हो होइन, प्रभुको आज्ञा अनुसार भेटी रोप्नु हो, भेटी दिनु हो। अनाथलाई, विधवालाई, अभाव परेकोलाई भवन बनाउनुमा, मिसनमा, मिसनरीहरूलाई होइन, मिसनमा दिने भेटी हो होइन। त्यो चाहिँ अगुवाई अनुसारले उहाँको दर्शन दिएर, उहाँले भिजन दिएर, उहाँले दे छोरी भनेर दिनु चाहिँ एकदम राम्रो कुरा हो होइन। उहाँले अब 10,000 दे भन्नुभयो भने 5,000 मात्रै दिउँ भने पनि पाप हो। फेरि 10,000 दे भन्नुभएको छ, 11,000 दिउँ भने पाप हो। किनकि हामी धेरै धर्मी बने, म धेरै धर्मी बनेर प्रभुले मलाई 10,000 दे भन्छ, म 11,000 थपेर दिएँ भने म धेरै धर्मी बने, फेरि त्यो पनि फेल, त्यो पनि आशिषमा हुँदैन होइन। अब मलाई फेरि 10,000 दे भन्नुहुन्छ, म 5,000 मात्रै दिएँ भने पनि फेरि फेल, फेरि त्यो पनि आशिषमा हुँदैन, त्यो पनि गर्न योग्य हुँदैन। त्यो भेटी करेक्टली होइन, एकदमै सिधा सिधी उहाँसँग व्यवहार गरेको मन पराउनुहुन्छ हाम्रो प्रभुले चाहिँ होइन। किनकि मैले कति कुरा मैले थाहा गरेको छु, त्यसले गर्दाखेरि कति ठाउँमा दिने अगुवाई हुँदैन हो। कतिले शैतानले रोकेको हुन्छ, कतिले चाहिँ प्रभुको अगुवाई नै हुँदैन, कति चाहिँ दुष्टले रोकेको हुन्छ। यसले त्यहाँ भेटिदियो भने यसले चाहिँ स्वर्गको राज्य पाउने पर्यो।
स्वर्गीय यसले आशिष पाउने पर्यो, यो सुधार आउने पर्यो, परिवर्तन आउने पर्यो, यसको जीवनमा, मण्डलीमा, परिवारमा प्रभुको सेवाकाई हुने पर्यो। यसलाई भेटी रोक्नुपर्छ, त्यहाँ दिनु हुँदैन, त्यहाँ नदे भन्नुपर्छ भने कतिखेर अन्धकार पनि बोलेको हुन्छ हैन। अन्धकार बोलेर त्यो रोकिएको हो कि हैन, वा प्रभु नै बोल्नु भएर रोकिएको हो कि, त्यो चाहिँ हामीले धेरै प्रार्थना गर्नुपर्छ, धेरै उपवास बस्नुपर्छ। अनि यति शैतानले रोकेको भने प्रभुले खोलिदिनुहुन्छ। आमेन। तर प्रभुले नै रोक्नु भएको भने चाहिँ खोलिँदैन हैन। त्यसले गर्दाखेरि हामीले यसरी नै हामीले बाँडचुँड गर्नुपर्दछ। त्यो चाहिँ हाम्रो परमेश्वरको महिमाको लागि र मान्छेको भलाइको लागि है। यति साह्रो मच्छर लागेको छ कि प्रभुलाई धन्यवाद, खुट्टाभरि मच्छरले आएर परमेश्वरलाई एकदमै महिमा होस् है। त्यसले गर्दाखेरि आज हामीले असल रोप्न सकौँ। हामीले रोपेको बोटहरू बिरुवाहरू चाहिँ लह लह एउटा दाग हैन को रुख जस्तो हुन सकोस्, एउटा देवदारू रुख जस्तो हुन सकोस् हैन। एउटा हामीले वचन रोप्छौँ, एउटा हामीले भेटी रोप्छौँ, अन्त भेटी जहाँ रोपेको ठाउँमा चाहिँ एकदम लह लह विश्वासीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओस् हैन। एकदमै परमेश्वरको महिमा गर्ने छोराछोरी बन्न सकुन्, हो कि होइन? र जहाँ भेटी रोपेको ठाउँमा पनि हैन जसलाई दिन्छौँ, अनि जहाँ परमेश्वर वचन छर्छौँ त्यहाँ त्यसरी नै लह लह फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, परमेश्वरको महिमा गर्ने छोराछोरी बन्न सकुन् त्यहाँ हैन। जवान सङ्गति, बाल सङ्गति, आमा दिदी बहिनी त्यहाँ हिरो लागेको होस् हैन। परमेश्वरलाई एकदमै महिमा होस् हैन। र मलाई घरिघरि धेरै खुसी लागेर आउँछ। जति पश्चिमतिर मैले सेवाकाई 2-3 वर्ष गरेँ हैन, प्रभुले मलाई डोराउनु भयो, लैजानु भयो ठाउँ ठाउँमा। उहाँको ड्राई उपवासमा त्यतिखेर मैले सेवा त्यता गर्थेँ हैन, प्रभुको सेवा गर्थेँ। अनि त्यतिखेर आँसु झारेको, त्यतिखेर ड्राई उपवासमा त्यो सङ्गति गरेको, सेवा गरेको, त्यहाँ प्रार्थना गरेको चाहिँ अहिले भर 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 त्यो बर्खा लागेर पानी बेसरी परेर त्यो देउले चाहिँ भर्र पलाउँछ नि, त्यसै नै भर्र पलाउँदैछ। आमेन, हालेलुया, हालेलुया, जिजस क्राइस्ट भर्र पलाउँदै हुनुहुन्छ। हेर्छु, सुन्छु, मलाई आनन्द लागेर आउँछ। प्रभु त्यतिखेर म यति सङ्कटमा, यति समस्या परेको थिएँ, यति साह्रो बाधा, यति साह्रो विरोध र आरोप र जेल नेलका कुराहरू थिए, जरिमानाको कुराहरू थिए, बदनामी कुराहरू थिए, बेइज्जतको कुराहरू थिए। तर प्रभु आज ती बेइज्जती बदनामले आज ती तपाईँको असल वचन चाहिँ छरेको कारणले गर्दा, रोपेको कारणले गर्दाखेरि आज भरर च्याउ पलाए जस्तै होइन, एउटा दुबो मौली चाहिँ मौलिने चाहिँ प्रभु धन्यवाद भन्छु। आमेन होइन। हामीले चाहिँ गर्नु बित्तिकै चाहिहालिन्छ नि। अहिले अब गयो, अहिले नै आइहालोस् त मान्छे होइन, समय लाग्छ, उहाँको समय छ होइन, उहाँको समयमा चाहिँ उहाँले ल्याउनु हुँदो रहेछ। आमेन। र परमेश्वरलाई एकदम धन्यवाद। र हामीले आज असल कुरा चाहिँ रोप्छौँ भने हामी काट्नु पनि असल नै काटिन्छ, हो कि होइन? होइन। अनि काट्नु चाहिँ के त जीवनमाथि पाउनु। हामीले परमेश्वर वचनलाई हामी असल छर्न सकौँ र असल कुरा गर्न सकौँ र हामीले जीवन प्राप्त गर्न सकौँ। आमेन होइन। र 8 नम्बर, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै विनाशको सर्वनाशको कटनी गर्नेछ अरे। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन, हालेलुया। अघि नै मैले भनिसकेँ होइन, हामीले चाहिँ आत्माको कटनी, आत्माको रोपाई गर्नु पर्यो। शारीरिक रोपाई होइन, आत्मिक रोपाई गर्नु पर्यो। अन्त रोपाईले चाहिँ हामीलाई के छ जीवनमा लान्छ। तर शारीरिक रोपाईले चाहिँ, पाप स्वभावको रोपाईले चाहिँ हामीलाई के गर्ने रहेछ? सर्वनाशमा पुर्याउने रहेछ, सर्वनाशको कटनी गराउँदो रहेछ। त्यो चाहिँ नरक हो, डर लाग्दो नरक, डर लाग्दो ठाउँ हो होइन। त्यहाँबाट हामी उम्किनको लागि चाहिँ हामीले के गर्नु पर्यो? असल कुरा गर्नु पर्यो, असल काम गर्नु पर्यो। दुईटा काम, एउटा काम गर्नु पर्यो, एउटा कुरा पनि गर्नु पर्यो होइन। हामीले कुरा गर्दा असल कुरा गर्यौँ भने कतिलाई मन पर्छ, कतिलाई मन पर्दैन होइन। खालि ओली मन नपर्ने मन नपरिराखोस्, मन पर्ने मन परिराखोस्। प्रकाशको पुस्तकमा भन्छ नि होइन, धर्मात्माले धर्मै गरिरहेको छ अरे, पाप गर्नेले पापै गरिरहेको छ अरे, तर पवित्र आत्माले जिउने पवित्र आत्मै गरिरहेको छ अरे, हो कि होइन? आमेन, हालेलुया। तर हामी प्रभुका जनहरू चाहिँ पवित्र जीवन जिउने असल कुरा जस्तो लाग्छ मलाई है, र असल काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दा हामी कोसिस गर्नुपर्छ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। र 9मा भलाइ गर्ने काममा हामी नथकाउँ, किनभने यदि हितमत गरेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ अरे। आमेन। हामी हितमत गर्छौँ र नि भलाइमा हामी लागि पर्छौँ भने हामी कटनी गर्न सकिन्छ। त्यो कटनी के हो? स्वर्गीय जीवनको कटनी गर्न सकिन्छ। आमेन होइन। स्वर्गीय असल कुराहरू हामीले लिन पाउन सकिन्छ र परमेश्वरलाई एकदमै धन्यवाद हुन सकेको होस् है, र उहाँको महिमा हुन सकेको होस् है। र साँच्ची नै आजको वचनले हामी सबैलाई आशिष हुन सकेको होस्। यहाँ पानी पर्न थालिसक्यो, एकदमै ढुस्से लागेको छ।
एकदम घाम देखेको छैन, परमेश्वरलाई धन्यवाद। एकदमै बर्खा चाहिँ अब यो हिउँदो लाग्ने बेला बर्खा लागे जस्तै भइरहेको छ है। परमेश्वरलाई एकदम महिमा, उहाँको इच्छा हो, योजना हो है। र जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद समय परमेश्वरलाई दिनुभएको लागि। र हामी चाहिँ जोरले प्रार्थना गर्ने राख्नेछौँ र किनकि भलाइको लागि नै हामीले गर्नको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी भलाइ गर्न नसकौँला, दिएर भलाइ गर्न नसकौँला, तर हामी प्रार्थनाद्वारा हामी राम्रो राम्रो सोचेर पनि उहाँलाई भलाइ होस् भनेर हामी भन्छौँ र सोच्छौँ भने पनि हाम्रो भलाइ हुन्छ। आमेन। र हामीलाई आशिषमय हुँदछ। र परमेश्वरलाई धन्यवाद। र जीवित वचनले हामीलाई जहिले पनि सुधार्नु भएको होस्, परिवर्तन गराउनु भएको होस् है। प्रार्थना गरिदिनु भएको लागि धेरै विश्व संसारमा जति पनि भिडियोहरू हेर्नुहुन्छ तपाईँको जन धेरै धन्यवाद। परमेश्वरले धेरै सबैलाई आशिष दिनुभएको होस्। र उता बाबुको पनि खबर ठिकै नै छन् होइन। अहिलेसम्म खासै कम्पनीमा डाइरेक्ट परेको हुन्थ्यो, त्यो कन्ट्याक्टबाट सबै त्यहाँ कन्ट्याक्ट नै जानु पर्दो रहेछ। उनीहरूले 8 घन्टा दिनमा काम गर्दाखेरि 12,000 जस्तो कमाइ हुँदो रहेछ, तर कम्पनी चाहिँ उनीहरूलाई 4,300 मात्रै दिँदो रहेछ होइन। त्यसले गर्दाखेरि किन भन्दाखेरि कोठाको बाल कम्पनीले नै तिर्नु पर्दैन अरे, बत्तीको पैसा तिर्नु पर्दैन अरे, ग्यास चुल्हा तिर्नु पर्दैन, अनि लुगाफाटा तिर्नु परेन, तन्नाहरू सिरक ओढ्नेहरू सबै दिनुहुन्छ अरे कम्पनीले नै। अनि आफूलाई त्यहाँ ड्युटी जाँदाको कपडाको लागि पनि दिनुहुँदो रहेछ होइन। अनि नेट पनि दिनुहुँदो रहेछ, अनि ड्युटीमा जाँदा डाटा हाल्नु हुँदो रहेछ कम्पनीले नै। अनि कोठामा बस्दा कम्पनीकै वाइफाई फ्री छ। त्यति कति कुरा फ्री भयो, एउटा नेट फ्री भयो, एउटा कपडा फ्री भयो, एउटा रुम बस्ने फ्री भयो होइन। यो तिनवटा कुरा फ्री भयो। तर अरू ठाउँमा अब 6-7 हजार कमाइ भएकोमा जाँदाखेरि पनि कोठा बाल तिर्दा, नेटको तिर्दा, अनि बत्तीको तिर्दा होइन, अनि ग्यासको तिर्दा त उस्तै उस्तै त होला। तर पनि त्यत्रो 12,000मा 6,000 नै दिए पनि हुन्थ्यो जस्तो लागेको मलाई चाहिँ होइन। तर परमेश्वर इच्छा त्यस्तै होस्, प्रार्थना गरिदिनुहोस्, अझै राम्रो काम जुटोस् भने प्रार्थना गरौँ र गरिदिनै राख्नु भएको छ है। अनि अरू एकदम सस्ता छन्, बेसरी चिसो ठाउँ अरे होइन, धेरै चिसो हुन्छ अरे। अनि परमेश्वरलाई धन्यवाद, अहिलेसम्म स्वस्थ नै भएर प्रभुले चाहिँ डोर्याइराख्नु भएको छ आफ्नो जनहरूलाई। त्यहाँ ऊ चर्च जानु पाएको छैन, आइतबार र सोमबार छुट्टी अरे, तर कम्पनीले सोमबार मात्रै छुट्टी दिएको छ अरे, आइतबार दिएको छैन अरे। किनकि आइतबार छुट्टी हुन्छ, झन् छुट्टीमा झन् धेरै मान्छेलाई खानुपर्छ, घरमा बसेर खानुपर्छ होइन। त्यसले गर्दाखेरि उसले चर्च जानु पाएको छैन। अनि बाइबल पढ्छु, प्रार्थना गर्छु, मम्मी भेटी चाहिँ छुटाउँदैछु, शनिबारको भेटी छुटाएर 2-3 हजार बनाएको छु भन्दै थियो। म त्यहाँ 5-6 हप्ता भएला मैले शनिबार सङ्गति नगरेको मम्मी होइन। म एक समय शनिबारमा 50 रुपियाँ चढाउँथेँ, कहिले प्रभुलाई भेटी, कहिले 20 रुपियाँ चढाउँथेँ भने कति हुन्थ्यो र मेरो 4 हप्तामा लु 150ले चढाए पनि 200 त हुन्थ्यो होइन। तर यहाँ त 2 महिनामा त 3000 बनाउन आँटे प्रभुको भेटी भन्दै थियो कि मलाई हिजो। सोमबार सोमबार मात्रै हाम्रो कुरा हुन्छ, अरू बेला कुरा हुँदैन, ऊ बिजी हुन्छ, हामी पनि बिजी हुन्छौँ। सोमबार चाहिँ हामी 1-2 घन्टा नै कुरा गर्छौँ भिडियो कलमा होइन। हिजो सोमबार थियो, छोरासँग कुरा गर्ने समय र दिन प्रभुले दिनुभएको। अनि यहाँ त मैले प्रभुको भेटी त अनि 2 महिना मात्रै अनि 2000 3000 बनाउन आँटिसकेँ त नि भन्छ होइन। तिमीले भेटी त देऊ ठिकै छ, त्यो टिप्स आएको भेटी, मेरो तलब आएको छैन, टिप्स जसले दिनुहुन्छ त्यो चाहिँ मैले प्रभुको लागि है भनेर मैले छुट्टाएको छु मम्मी। मैले प्रभुलाई ठगेको छुइनँ भने नठग मेरो बाउलाई मैले भनेको थिएँ। त तिमीले समय नठग, बाइबल पढ, प्रार्थना गर। तिमीले हो त्यो भेटी महिनामा 3000 त पुऱ्यायो होइन, यहाँ महिनामा 200 300 100 पुऱ्याउँथ्यौ महिनामा होइन। 50-50 दिँदा पनि 4 हप्तामा कति हुन्छ, ए 200 हुन्थ्यो होइन। भने त्यहाँ 3000 त पुऱ्यायो, तर पनि त्यो भेटी मात्रै प्रभुलाई धेरै दिएर हुँदैन। प्रभुले बाइबल पढेको चाहनुहुन्छ, प्रार्थना गरेको चाहनुहुन्छ, अनि आज्ञाकारी भएको चाहनुहुन्छ। तिमी बाइबल पढ, धेरै पढ भन्छ, पढ्ने समय भएको त पढ्छु बाइबल निकालेर भनेर भन्दै थियो है। र उसलाई पनि एउटा सङ्गति जाने माहौल मिलेको होस् भनेर हाम्रो प्रार्थना छ है। प्रार्थना गरिदिनु हुन्छ। सबैको लागि प्रार्थना हामी गरिरहेका छौँ। जति रोगीहरू बिमारी हुनुहुन्छ यसको नाउँद्वारा प्रभुले चङ्गाइ गरिसक्नु भएको छ, निको पारिसक्नु भएको छ। किनकि असल कुरा हामी लिन्छौँ भने त्यो असल कुराले चाहिँ हामी असल काम गर्छौँ भने उहाँले हामीलाई हेल्प गर्नुहुन्छ। आमेन। उहाँले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँको सहयोगबाट चाहिँ हाम्रो जीवनमा सबै बन्धन तोडिन्छ, सबै अन्धकार हट्छ होइन। हामी जस्तो सुकै रोग लागे पनि हामी उहाँले चङ्गाइ गर्नुहुन्छ। आमेन। यीशुको रगतमा हालेलुया।
त्रिएक परमेश्वर प्रभु, हामी हजुरको वचन हामी जति सुनेका छौँ, हामीले असल कुरा बोल्नुपर्ने र असल काम हामीले गर्नुपर्ने कुराहरू प्रभु पवित्र आत्मा हामीलाई गाइड गर्नुभएको होस्, हामीलाई सिकाउनु भएको प्रार्थना गर्छौँ। आगोद्वारा वचनद्वारा हामी हिँडाउने प्रार्थना गर्छौँ। अरूको भलाइ गर्न हामी नथाक्नु परोस् प्रभु येशू। हामीलाई स्वर्गीय बुद्धि अनि ज्ञान, शक्ति अनि सामर्थ्य दिन चाहिँ प्रार्थना गर्छौँ प्रभु। अनि हजुरको उपवास बस्नको लागि हामीलाई कहिले आज्ञा गर्नुहुन्छ? हामी सबै देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी प्रभु हामी अहिले तयारी हुन सकौँ प्रभु। हजुरले हामीलाई आज्ञा गर्ने प्रार्थना गर्छौँ। कति उपवास बस्नुपर्ने हजुरले हामीलाई आज्ञा गर्नुहोस् प्रभु। दर्शन दिनुहोस्, भिजन दिनुहोस्, सपना दिनुहोस्, वचन दिनुहोस्, अगुवाई गर्नुहोस् प्रभु येशू। हामी प्रार्थना गर्छौँ, किनकि असल काम गर्नको लागि, असल कुरा बोल्नको लागि तपाईँको अगुवाई चाहिन्छ, पवित्र आत्मा चाहिन्छ हाम्रो साथमा, हजुर वचन चाहिन्छ हाम्रो साथमा, हजुर स्वर्गदूतहरू हुनुहुन्छ, हजुर हाम्रो साथमा चाहियो प्रभु, हजुर स्वर्ग पठाउनुहोस्, हामी प्रार्थना गर्छौँ। हे अब्बा पिता, हरेक दिन गर्नुपर्ने सेवाकाईहरू, भोलि बुधबारको सेवा, बिहिबारको सेवा तपाईँको हातमा अर्पण गर्छौँ। गाउँ जानको लागि अरू जतिजना सेवाकाई गर्दै हुनुहुन्छ, यो मिसनहरू तपाईँको हातमा अर्पण गर्नेछु, यो सेमिनारहरू तपाईँको हातमा अर्पण गर्छु प्रभु। जतिजना उपवास बस्दै हुनुहुन्छ हरेकलाई प्रभु येशू आत्माको वृद्धि र उन्नति गर्नुहोस् बिन्ती प्रार्थना गर्छौँ। हामी असल कुरा रोप्न सकौँ, असल कुरा रोप्छौँ भने हामी असल कुरा कटनी गर्न सक्छौँ प्रभु। जीवन हो प्रभु, हामी जीवन कटनी गर्न सकौँ, त्यो मृत्यु होइन, त्यो नरक होइन, येशूको नाममा त्यसलाई हामी डाँड्दछौँ। खराबी कुराहरू, खराबी बोल्ने, खराबी काम गर्ने चाहिँ हामी इन्कार गर्छौँ, त्यो दूरै भएर जाओस् हाम्रो जीवनमा प्रभु हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हजुर। जीवित वचन बोल्दै लाँदा गल्ती भए खण्डमा हजुरले माफी गरी बक्सोस्, क्षमा गरी बक्सोस् प्रभु येशूमा प्रार्थना गर्छु। आज दिनभरिको जीवन आत्मा प्राण शरीरले सारा संसार राष्ट्रले नै प्रभु हजुरको नाउँलाई उच्च गर्न सकौँ, हामी आज्ञामा रहेर नम्र विनम्र हुन सकौँ भनी म बिन्ती अनुरोध चढाउँछु ख्रीष्ट येशूको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। फेरि सम्पूर्ण जय मसीह। पानी पर्न थाल्यो है, पानी पर्न थाल्यो, एकदम भुसुसे लागेछ है, भुसुसु भइरहेछ है, सबै भुसुसु भइरहेछ। प्रभुलाई धन्यवाद, एकदम भुसुसु भइरहेछ है, एकदमै धानबारीमा भुसुसु भएर उहाँ पानी भुस फिस फिस परेको छ। प्रभुलाई धन्यवाद। हस् त सम्पूर्णलाई फेरि पनि जय मसीह।